Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गरेर के अरे मैले उद्योग दिएको छु भन्नुभयो। अनि मैले बारम्बार भन्ने गर्थेँ, तपाईँहरूले पैसा त कमाउनु छ, पैसा त छ, तपाईँहरूको कतिजनालाई काम दिनुभएको छ भन्दाखेरि घर ठुलो बनाउनु भएको छ, यहाँ मात्रै नबनाए पोखरा काठमाडौँ बनाउनु भएको छ, काम त धेरैलाई दिनुभएको छैन, घरमा अलिअलि राखेर त्यही अलिअलि खानुभएको छ। हाम्रो उद्योग चाहिँ यो एउटा यहाँ यत्रो बन्द रहेछ। यो लगानी त सायद कति पर्सेन्ट लगानी छ मैले चाहिँ अहिले पनि बुझ्दिनँ। 11 करोडको चाहिँ पर्सेन्ट यहाँ खोल्ने बेलामा झन्डै 1.5 अरबको पैसा उठ्यो। लगानी चाहिँ एउटा चाहिँ टेन्डर खोल्ने बेलामा यहाँ चाहिँ यो मोदीको चाहिँ उसमा 1.5 करोड मात्रै के अरे 11 करोड मात्रै त्यहाँ चाहिँ लगानी भयो। पर्वतको चाहिँ जनताको चाहिँ त्यो स्थिति देखिन्छ। लगानी गर्ने कुरामा पनि हाम्रो ध्यान कति पुगेको छ भन्ने कुरा। अब त्यही कार्यक्रममा मलाई अति संवेदनशील बनाएको विषय, एकदम ध्यान दिनुपर्ने विषय, योजना आयोगको एकजना सदस्यले के भन्नुभयो भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश, हाम्रो देश हरियो वन नेपालको धन देश, जल सम्पदाको हिसाबले 83,000 के अरे मेगावाट चाहिँ जल उत्पादन गर्न सकिन्छ भन्ने देश होइन। अब यो हाम्रो एकदम चाहिँ हामी धनी सम्पन्न देश, यसो हेर्दाखेरि हामी चाहिँ सुनको थाल बोकेर भिख माग्नेको देश पनि हो भन्ने मलाई लाग्छ। सुनको थाल बोक्ने अनि भिख माग्ने देश पनि हो भन्ने लाग्छ। अब स्थिति हेर्दा हाम्रो कृषि प्रधान देश भनेर हामी भन्छौँ। अस्ति योजना आयोगको अध्यक्षले यहाँ कतिजना सुन्नुभएको छ, उहाँले के भन्दाखेरि वार्षिक हाम्रो आय कृषिमा हाम्रो चाहिँ आयात कति हुँदो रहेछ भन्दाखेरि 2 खरबको आयात हुँदो रहेछ। हाम्रो ऋण चाहिँ टोटल चाहिँ वार्षिक बजेट कति हो, 15 खरब हो। 2 खरबको त हामीले कृषि र पशुको मात्रै ल्याउँदैछौँ। अब हामीले पर्यटक ल्याएर हामीले बेच्ने के हो, कहाँबाट ल्याएर बेच्ने हो? यो गम्भीर चिन्ताको विषय छ। अब 9 खरब रुपियाँ हाम्रो चाहिँ प्रशासनिक खर्चमा जाँदो रहेछ। अब बाँकी रह्यो कति, 11 खरब। 4 खरब त अहिले चाहिँ गाउँपालिका र नगरपालिका प्रदेश सरकारलाई दिँदाखेरि ठिकै पुगेको छ। अब कहाँ कसरी गर्ने हो यो काम? र अब यही कारणले यही संश्लेषण गरेर हाम्रो संविधानले संवैधानिक व्यवस्था के हो भन्ने लाग्छ भने 3 खम्बे अर्थनीतिको चाहिँ जे कल्पना गरेको छ, सरकारी, सहकारी र निजी, यो तिनटालाई ठिक ढङ्गले परिचालन गर्न सकिएन भनेदेखि हाम्रो देशको समृद्धि विकास त्यो सम्भव छैन भन्ने कुरा त्यो हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यसमा अलिकति अब कानुनी हिसाबले हेर्दाखेरि अलिकति के जटिलता देखिन्छ भने, म हुन त कानुन बनाउने ठाउँमा छु, प्रदेशको कानुन बनाउने, संविधानको बनाएको कानुन पनि कहिलेकाहीँ चाहिँ कस्तो मिस हुँदो रहेछ भने संविधानको ठिक ढङ्गले व्याख्या गर्न नसक्दाखेरि, शब्दमा व्याख्या गर्न नसक्दाखेरि सर्वोच्च अदालतले खारेज गरिदियो। सुन्नुभएको छैन स्थानीय तहमा। अब त्यो स्पिड के रहेछ भने सेवा सुविधा मासिक हिसाबले नदेऊ भने रहेछ, एक नम्बरले दिँदै नदिएको हाम्रोभन्दा बढी छ एक नम्बरमा, 6वटा प्रदेशभन्दा एक नम्बर छ। तर संविधानको स्पिड हामीले समात्न सकेनौँ, शाब्दिक हिसाबले एकै ठाउँ राख्दाखेरि त्यो खारेज भयो है। अब तर हाम्रा कानुनहरू यति जटिल छन्, यति जटिल बनेका छन् कि पुरानो संरचना, पुराना कानुन, पुराना चाहिँ त्यो शैलीले गर्दाखेरि हाम्रो कामहरू गतिमा स्पिड हुन सकेको छैन। त्यो सबैले महसुस गरेको विषय हो। काम गर्ने शैलीमा पनि आएको छैन, कानुन पनि नयाँ ढङ्गको नयाँ संविधान अनुसार बनिसकेको छैन। अब बनेका कानुन पनि अब कार्यान्वयन गर्नको लागि हाम्रा यो चाहिँ स्रोत साधनको हिसाबले एउटा समस्या पैदा भएको छ। र अब निजी क्षेत्रलाई, उद्योगपतिहरूलाई अब विश्वासको कुरा त स्वाभाविक रूपमा नाफा हुँदैन भने लगानी हुँदैन। अहिले संसारमा जसले जहाँ लगानी गरे पनि त केही न केही नाफाको लगानी हुन्छ, कि राजनीतिक नाफा होला कि चाहिँ आर्थिक नाफा होला, त्यो नभइकन त उहाँहरूले पनि हात हाल्नुहुन्न, त्यो कुरा हामी बुझेका छौँ। तर सम्भावना जुन ढङ्गको छ, मलाई विश्वास छ कालीगण्डकीको ऊर्जासँग एउटा मात्रै ऊर्जा भनेर नसोच्नु होला। झन्डै 800को चाहिँ मेगावाट कति भनेको छ यो कालीगण्डकीको अहिले सर्वे पनि अलि विभिन्न ढङ्गले चलेको छ। अब त्यो ऊर्जा र एउटा चाहिँ त्योसँग जोडेर चाहिँ जलाशय र त्योसँग अरू पर्यटकीय हिसाबले पनि जोड्यौँ भनेदेखि पोखरामा आउने पर्यटक त्यहाँ आउँछ आउँदैन, सायद छिटो नाफा त्यहाँ नै होला। अब बनाउने बेला त्यो बेला अलिअलि अविश्वास पनि थियो। 15 वर्ष त उठाइन्छ भन्नु त हाम्रो यहाँ उद्योग वाणिज्यको पूर्व अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। 10-15 वर्ष त हामीले लगानी उठाउनु भन्नुहुन्थ्यो, सायद 3 वर्ष पनि लागेन होला। यान्त्रिक पुलको खर्च 3 वर्ष पनि, 5 वर्षमा होइन, उहाँहरूले त्यो बेला चाहिँ 10-15 वर्ष त उठाइन्छ भन्नुहुन्थ्यो, 3 वर्ष नै चाहिँ लागेन। अब त्यस कारण चाहिँ हामीले ठिक ढङ्गले छान्न भने लगानीलाई चाहिँ लगानी गर्ने कुरामा पनि हाम्रो समस्या होइन। समस्या किन होइन भनेदेखि 11 करोडको चाहिँ सेयर खोल्दा, टेन्डर खोल्दा यो लगानीमा विद्युतमा चाहिँ कति 1.5 अरब जम्मा भएको होइन, अनि तपाईँहरूको कति पर्सेन्टमा फिर्ता भएको त्यो थाहा छैन होइन। त्यसकारण चाहिँ तपाईँहरूसँग पुँजी पनि छ, लगानी गर्ने स्पिड पनि छ, तर योजना चाहिँ छैन, विश्वास छैन। अब यो विश्वास चाहिँ सरकारले दिलाउनुपर्छ, कानुनमा त्यो चाहिँ उ गर्नुपर्छ, राज्य बलियो हुनुपर्छ र राज्य बलियो भएर चाहिँ बलियो भइसकेपछि सायद संसारमा विकास गर्ने कुरा मैले अलिअलि बुझाएको छु। कृषिमा चाहिँ अलिक विश्वास छैन भन्नुहुन्छ नि। अब यहाँबाट कोरिया जानेहरू पाउन 1-1.5 लाख रुपियाँ कति पाउँछन्, सबभन्दा 14 घन्टा कृषिमा काम गर्ने त्यो साग टिप्नेमा काम गर्ने हुनु हो नेपालीका छोराछोरी। त्यहाँ चाहिँ आम्दानी पनि छ, खर्च पनि छ, तर यहाँ चाहिँ अब के छैन, काम गर्यो गर्यो 6 महिना काम गर्यो, 1 वर्ष काम गर्यो, 6 महिनाभन्दा खान पुग्दैन। त्यस कारण चाहिँ अविश्वास छ। अब भएको चाहिँ के अरे उत्पादनै छैन, सबै जमिन बाँझो भएको छ। अब मैले विशेष अनुरोध के गर्न चाहन्छु भने एउटा जडीबुटीमा तपाईँहरूको लगानी, एउटा जलमा लगानी, अर्को होटेलहरू अब पर्यटन ल्याउनुभन्दा फेरि व्यवस्थित होटेलको चाहिँ आवश्यकता छ होइन, यसमा लगानी, र त्यसपछि गएर अहिले ठुल्ठुलो उद्योगमा अहिले नसोचौँ। अनि अर्को चाहिँ हिसाबले हेर्दाखेरि के अरे कृषिमा लगानी, कृषि पनि अब यो परम्परागत कृषि होइन, आधुनिक ढङ्गको फर्म टाइपको कृषिमा लगानी, कृषिबाट उत्पादन भएको चाहिँ बिक्रीको चाहिँ समस्या हो भन्नलाई चाहिँ। तपाईँ ताराखोलामा आलु फल्छ, पोखरामा चाहिँ एकैचोटि यहीँ सुन्तला फल्छ, त्यो सुन्तला चाहिँ त्यो भित्र चाहिँ बेच्न सकियो बेचियो, नभएदेखि त्यो अब उसले बजार पाउँदैन। मुस्ताङमा स्याउ फल्छ, तर हामीले इन्डियाको चाहिँ स्याउ लाएर खानुपर्छ, मुस्ताङको स्याउ चाहिँ तत्कालीन रूपमा बाहेक हामीले चाहिँ त्यो के गर्न सक्दैनौँ। यो स्थिति जुन छ उत्पादन र बिक्रीको लागि पनि तपाईँहरूको लगानी होस् र आवश्यक कानुन बनाउने कुरामा मेरो तर्फबाट मेरो प्रदेशमा मैले पनि चाहिँ अब अलिअलि सक्ने जति मैले सरकारलाई सुझाव दिएर संविधानको स्पिडमा संविधानले चाहिँ निजी क्षेत्रलाई चाहिँ इन्कार गर्न सकेको छैन। निजी क्षेत्र, सरकारी र के अरे सहकारी यो तिनटै पुँजीलाई चाहिँ परिचालन गरेर मात्रै विकास गर्न सकिन्छ भन्ने लागेको छ। अब हाम्रो प्रदेशमा कति रहेछ भने यो सहकारीको कुरा यहाँको बजेट वार्षिक 32 अरब हो होइन। अब सहकारी हाम्रो प्रदेशमा चाहिँ 65 अरब रहेछ, हाम्रो प्रदेशको मात्रै सहकारी पुँजी 65 अरब छ। अब त्यसलाई कसरी लगानी गर्ने? अब निजीका पुँजी त अब कुरै नगरौँ होइन, एउटै होटल बनाउँदा कति लाग्छ त्यो चाहिँ अब त्यो पुँजीको त लगानी गर्ने वातावरण, त्यसको सुरक्षाको वातावरण भयो भनेदेखि गर्नुपर्छ। अब त्यो दायित्व छ सबै सरकारहरू, 761 सरकारले अब तपाईँहरूको लगानीको सुरक्षा गर्ने जिम्मा लिनुपर्छ, कानुन बनाइदिनुपर्छ र अब त्यसपछि तपाईँहरू लगानी गर्न ढुक्कका साथ लाग्नुपर्छ। यो नगरिकन हाम्रो देश विकास हुँदैन। अब विकास भएन भनेदेखि अब विदेशबाट लासा भनेर रोएर के गर्ने होइन, अब विदेश गएन नजा भनेर गर्ने के होइन, यहाँ बसेर हामीले गर्ने के भन्ने कुरा स्वाभाविक रूपमा नेपालीमा जन्मेको छ। अब त्यसको अन्त्य गर्नुपर्छ। यही शुभकामना राख्दै मैले यो कार्यक्रम मैले दुई चार शब्द राख्न दिनुभयो। अब यसरी आउन पाएको थिइनँ, सकेको पनि थिइनँ, फेरि यो बाटोको कारणले अब छिटो बाटो बन्ने भन्ने अपेक्षा पनि हो। अब यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
भने पर्यटनले नेपालको साँच्चै नै विकास गर्ने यो एउटा क्षेत्र हो। तर विकास भन्दाखेरि के आधारको विकास त? नेपाल रमाइरहेछ जब हाम्रो युवाहरू नेपाल छोडेर विदेशबाट डलर या पैसा पठाउँछन्, रेमिटेन्स पठाउँछन्, हामी रमाइरहेछौँ। हाम्रा युवाले कतारको वर्ल्ड कपको स्टेडियम सबै हामीले नै बनाएको हो, हङकङको एयरपोर्टको सबैभन्दा राम्रो पुलहरू हामीले नै बनाएका हुन्, दुबईमा संसारका सबभन्दा अर्को उचाइ बिल्डिङ हामी नेपालीले नै बनाएका हुन्। जब यो शक्ति नेपाल छोड्छ, नेपाल कसले बनाउँछ त भन्ने एउटा प्रश्न पनि हामी उठाउनु पनि जरुरी छ। हामीले संसार त बनाए, तर नेपाल बनाउने कसले? जब युवाले नेपालमा सम्भावना छैन र जब आश गुमाउँछ, नेपालको भविष्य कहाँ जान्छ त? जतिसुकै हामी सम्भावनाका कुरा गरौँ, त्यो आफ्नो ठाउँमा छ, बनाउने कसले? र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने गत 5 वर्षको तथ्याङ्क जुन छ त्यसले के बताउँछ भने प्रत्येक दिन तिनवटा घरमा बत्ती निप्छ। त्यसको भनाइ के हो भने तिनवटा लास युवा लासहरू नेपालमा फर्केको प्रत्येक दिन तिनवटा भन्दाखेरि अगर नेपालले अहिले पनि यो सन्दर्भमा हामीले केही नगर्ने हो भने नेपालको भविष्य रहन्छ कहाँ त? नेताहरूको भाषणले नेपाललाई के साँच्चै नै जहाँ पुर्याउनु खोजेको पुर्याउँछ त भन्ने प्रश्न गर्नुपर्ने समय पनि आएको छ। त्यो सन्दर्भले मैले बुझेको नेपालमा लगानी आउन सक्ने सम्भावना हाइड्रो पावर हो, आउने जरुरी पनि छ। नेपालमा हुन सक्ने सम्भावना युवालाई रोजगार दिलाउने कृषि पनि हो, तर कृषिमा आजका युवाहरू काम गर्न चाहँदैन, त्यो सत्य पनि हो, त्यो मान्नै पर्छ। त्यो त युवालाई कहाँ लाउने त हामीले नेपालका शक्तिलाई हामीले कहाँ लाउने भन्दाखेरि पर्यटन नै हो। त्यो सन्दर्भले पूर्व मन्त्रीजीसँग बस्दाखेरि मेरो लागि चाहिँ भ्रमण वर्षको अर्थ के थियो भने नयाँ डेस्टिनेसन खोल्नु पर्यो, नयाँ लगानी भित्राउन सक्नु पर्यो र नेपालमा नयाँ रोजगार वृद्धि गर्न सक्नु पर्यो। यो 20 लाख भन्ने एउटा नम्बर हो, यो फेसन सो होइन यो, या तपाईँको चाहिँ यो टिकटमा हलमा भरेर हाउसफुल भन्ने कुरा पनि होइन यो, या नेपालमा आज चाहिँ $40 को $60 पुर्याउने भन्ने कुरा पनि होइन यो। नेपालको भविष्यसँग हामी कुरा गर्दैछौँ। त्यो सन्दर्भले मेरो लागि चाहिँ भ्रमण वर्ष बडा महत्त्वपूर्ण छ र निजी क्षेत्रबाट आएको कारणले गर्दाखेरि एउटा म के विश्वास गर्छु भने यो मुलुकको भविष्य राम्रो छ, सम्भावना प्रशस्त छ, सबैले भनेका छन्। आज तपाईँले भन्नुभयो, तपाईँको प्रेजेन्टेसनबाट हामीले देखेँ, हाम्रा साथीहरूले सबले बोल्नुभयो, सम्भावना प्रशस्त छ, त गर्ने कसरी भन्नेमा अलि हामी अल्झिरहेछौँ। भ्रमण वर्ष एक वर्षको कार्य यो हो, यो चाहिँ 29 पनि 12 महिनाको समय हो। त्यो सन्दर्भले केही कुरा म राख्न चाहन्छु। कुरा त धेरै छ, तर केही मात्र म कुरा राख्छु। अहिले नेपालको पर्यटन भन्ने एभरेस्ट, अन्नपूर्ण, लुम्बिनी, चितवनमा सीमित रहेको छ। नेपालको पर्यटन भन्ने जुन हामी चाहिँ पर्यटकहरू सुदूरपश्चिम र पूर्वमा 3% भन्दा कम जान्छन् र जबसम्म हामी नेपाली यो मेरो हो भन्ने हामी चाहिँ त्यसलाई चाहिँ त्यो हामी लिन सक्दैन, तबसम्म चाहिँ यो नेपाललाई पर्यटनले बनाउँछ भन्ने हामी नसोच्छौँ। र त्यो आधारमा हामीले चाहिँ अहिले केही कामहरू हामी गर्दैछौँ सातै प्रदेशमा। केही दिन अगाडि तपाईँको प्रदेशबाट पनि अहिले हाम्रो चाहिँ जुन भ्रमण वर्षको चाहिँ बनेको छ, हाम्रो मन्त्रीजीको अध्यक्षतामा मूल समिति गठन भएको छ। त्यसमा 100 जनाभन्दा बढी मेम्बर्सहरू छन्। त्यसमा हरेक प्रदेशका मुख्यमन्त्रीज्यू हुनुहुन्छ, हरेक प्रदेशका पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, हरेक प्रदेशका चाहिँ विभिन्न साथीहरू जो चाहिँ पर्यटनसँग सम्बन्ध हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र त्यो मूल समितिले केही कुराहरू अगाडि सारेका छन्। तर एक वर्षमा उहाँले सारेका कुरा हामी चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने आज तपाईँहरूको कुरा सुन्दाखेरि मलाई लाग्दैन कि तपाईँहरूको चाहना जुन छ 2040सम्म पनि हामी पुरा गर्न सक्ने सम्भावना म कमै देख्छु। र म यो प्र्याक्टिकल रूपमा भन्दैछु, चाहना थुप्रो छ तर हामी फोकस छैन भन्ने यो सत्य नै हो। त्यसले गर्दाखेरि अहिले हामीले सातवटा कार्यक्रम गर्दैछौँ। प्रदेश 1मा चाहिँ एभरेस्टको महत्त्वपूर्ण र क्लाइमेट चेन्जलाई जोडेर एभरेस्टको ट्राफिक जामका कुरा जुन संसारमा पटक पटक आउँछन् त्यसलाई एड्रेस गर्ने गरिकन चाहिँ हामीले बृहत कार्यक्रम गर्दैछौँ। जुन तपाईँको प्रदेश 2मा बिहा पञ्चमी महत्त्वपूर्ण छ। हालसालै हामी चाहिँ युपीमा गएका थियौँ, त्यहाँका मुख्यमन्त्रीलाई हामीले भेटेँ। एउटा सिम्बोलिक एउटा जेस्चरको आधारमा अयोध्या मन्दिर जुन बन्दैछ त्यसको लागि एक ट्रक इँटा, ठुलो होइन यो धेरै सानो हो, एक ट्रक इँटा जहाँ सीता जन्मिएको थियो त्यहाँबाट चाहिँ हामी चाहिँ एक ट्रक इँटा अयोध्या मन्दिरको लागि पठाउँदैछौँ र बिहा पञ्चमी जुन हुन्छ त्यसको लागि 7 दिनको विशेष कार्यक्रम हामी गर्दैछौँ। र हामीले माग्ने काम पनि गरेन, किनभने भारतमा जाँदाखेरि हामीले कुरा पनि राख्यौँ त्यहाँका पर्यटन मन्त्रीलाई, यो चाहिँ दुई मुलुकको एउटा सम्बन्ध जोड्ने कुरा पनि हो र त्यो सन्दर्भले तपाईँले रामको मूर्ति तपाईँले बनाएर ल्याउनुहोस्, हामी सीताको मूर्ति हामी बनाउँछौँ र त्यो चाहिँ हामी चाहिँ जनकपुरमा त्यसलाई पेश गर्छौँ भन्ने आधारले त्यस्ता खालका काम पनि हामी अगाडि बढाउँछौँ। शिवजीको नाम धेरै नै आयो आज।
र नेपालले भन्न सक्नु पर्यो कि शिवजीको घर नेपालै हो भन्न सक्नु पर्यो। किनभने मैले बुझेको के हो भने, अलिकति म त धार्मिक जति बुझ्नुपर्ने मैले बुझेको छैन, तर पर्यटनको आधारमा जति छलफल मैले गर्दै गएँ, शिवजी हिमालमै बस्छ भन्ने खालको मैले कुरा सुने। अगर हिमालमै हो भने 70% हिमाल त नेपालमै छ। उहाँ चाहिँ खालि चाहिँ माउन्ट कैलाशमा बस्नु त होइन होला, एउटै कोठामा त बस्दैन, हिमालमै बस्नुहुन्छ। अगर त्यो हो भने हामी नेपाली के भन्न सक्नु पर्यो भने नेपाल शिवजीको घर हो र त्यो सन्दर्भले त्यसमा हामी विशेष काम गरौँ भन्ने आधारले अगाडि बढ्नु पर्यो। त्यसको लागि प्रदेश 3 मा हामीले चाहिँ, प्रदेश 4 मा, सरी प्रदेश 3 मै हो चाहिँ शिवसती परिक्रमा भन्ने हामी नयाँ एउटा सर्किट खोल्दैछौँ। रामायण सर्किट छ, बुद्धिस्ट सर्किट छ, क्रिस्चियन सर्किट छ, शिवजीको सर्किटै छैन। र शिवजीको कति सम्भावना छ तपाईँले भन्नुभयो पार्वती यहीँ जन्मेको भन्दाखेरि महत्त्वपूर्ण त रहेछ नि त। त्यसलाई नेपालमा हामीले फर्काउन सक्नु पर्यो र त्यो आधारमा नेपाललाई एउटा चाहिँ स्थान हामीले दिलाउन सक्नु पर्यो भन्ने आधारले शिवशक्तिको हामी काम गर्दैछौँ। 5 नम्बरमा त्यो मैले छोडेकै हो, तपाईँहरूकै हो, त्यसमा म लास्टमा आउला। 5 नम्बरमा बुद्ध जयन्तीलाई हामीले चाहिँ अगाडि बढायौँ। मक्कामा गर्मीमा 12 मिलियन पर्यटक भन्दाखेरि 1 करोड 20 लाख पर्यटक 3 महिनाको लागि जान्छन्, जहाँ केही पनि छैन, खालि मोहम्मदको एउटा चाहिँ लास त्यहाँ छ, जन्मेको त्यही हो उहाँको। 1 करोड 20 लाख जान्छ। जिजस क्राइस्ट जन्मेको ठाउँमा 60 लाख पर्यटक जान्छन्। नेपाल कुरा गर्छ 20 लाखको। बुद्ध जन्मिएको मुलुक हो भने संसारमा अहिले सबैभन्दा बढी धार्मिक हिसाबले बुद्धिस्ट नै छन्। चाइनाको गरौँ, ताइवानको गरौँ, जापानको गरौँ, कोरियाको गरौँ, बुद्धिस्टै छन्। त हामीले किन त खालि 100 जस्ट 1 लाख पर्यटक हामी चाहिँ लुम्बिनीमा ल्याउँछौँ? कारण के हो? हामीले नचाहेकै हो, पर्यटक ल्याउनु नखोजेकै हो भन्ने आधारले पनि बुद्ध जयन्ती विशेष रूपले हामीले मनाउँदैछौँ। र त्यो सन्दर्भमा हामीले चाहिँ सबै बुद्धिस्ट मुलुकका मन्त्रीज्यूहरूलाई निम्ताएर अब चाइनाको हामीले हेरौँला केही दिनपछि कसरी त्यहाँका कामहरू सुधिन्छन्। तर चाइनाका सबै इम्पोर्टेन्ट जुन चाहिँ उहाँले त्यो मन्दिर त भन्दैन, कल्चर भन्छ, उहाँले सबैलाई हामीले निम्ताएका छौँ। र उहाँले मलाई थाइल्यान्डबाट सीमित एउटा थाइल्यान्ड जस्तो मुलुकले 1000 बुद्धिस्ट पर्यटक ल्याउँछु त्यो दिनको लागि भनेर उहाँले कमिटमेन्ट गरेको छ भन्दाखेरि चाइनाबाट कति आउला मलाई थाहा छैन, तर we still moving on it. 6मा हामीले कर्णालीलाई लिएर त्यसमा चाहिँ संसारको सबैभन्दा लङ्गेस्ट राफ्टिङ हामी गर्दैछौँ। अहिले एमाजोनको चाहिँ 180 किलोमिटर हो भने टिबेटबाट सुरु हुने र इन्डियामा अन्त हुने 220 किलोमिटरको यो खोलामा 200 किलोमिटरको वर्ल्ड रेकर्ड हामी ब्रेक गर्दैछौँ कर्णालीमा। त्यसै गरेर साथमा हामीले चाहिँ शुक्लाफाँटामा चाहिँ विभिन्न वाइल्ड लाइफका कामहरू र नेपालको सन्दर्भमा Nepal is the first country, संसारमा नेपाल पहिलो मुलुक हो जहाँ चाहिँ हाम्रो टाइगर पपुलेसन 10 वर्षमा हामीले डबल गरे। यो it's very important. हामी बिर्सिन्छौँ, यो महत्त्वपूर्ण छैन भन्छौँ, तर यो पर्यटन भन्ने एउटा के रहेछ भने एउटा कथा हो। आफ्नो कुरालाई कसरी राख्ने हो र कसरी मान्छेलाई इन्ट्रेस्ट पारेर चाहिँ ल्याउने हो भनेको यो हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ सातै प्रदेशलाई छुने गर्ने केही कामहरू अगाडि बढाउँदैछौँ। आज विशेष गरेर यहीँको लगानीको हामी कुरा गर्दैछौँ, त्यसले गर्दा म यहाँ केही समय पर्वतको लागि म दिन चाहन्छु। उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि रामकृष्णजीले चाहिँ एउटा चाहिँ मेकानिकल रोपवे गरौँ भन्ने खालको उहाँले एउटा सपना देखेर आउनुभयो, मलाई याद छ। उहाँको टिम आउनुभएको थियो। मलाई पनि लागेको थियो कहाँको कस्तो बौला खालको कुरा ल्यायो भन्ने खालको मलाई लागेको थियो, किन यत्रो गहिरो कसरी सक्छ भन्ने एउटा सोच थियो मेरो मनमा। तर चाहेको खण्डमा त हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। एउटा सोच थियो, विश्वास हामीलाई हुन्छ कि हुन्न थाहा थिएन, तर गरेँ, तर भयो नि त। भन्दाखेरि सम्भावना हामीले चाहेको खण्डमा हामीले गर्नु सक्ने रहेछ। त्यसले गर्दाखेरि पहिला पनि मैले भनेको र अहिले पनि भन्छु, तपाईँको गुफा जुन छ महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ हामी केही गरौँ भन्ने हामी पटक पटक हामीले छलफल गरेँ। र अहिले म व्यापारी हो, म पोलिटिसियन होइन, म सपना देखाउने होइन, म देखाउनु पनि चाहँदैन।
नेपालको लागि सबैभन्दा राम्रो भइरहेको कुरा के हो भने हामी चीन र भारतको बिचमा हामी छौँ र व्यापारमा हामी के भन्छौँ भने जब हामीले पेट्रोल स्टेसन हामी लाउँछौँ, लोकेसनलाई हामी खोज्छौँ। तपाईँको जुन एउटा पेट्रोल स्टेसन मैले देखेँ सडकमै छ, कुनै होटेल हामी हाल्छौँ भने हाइवेमा हाल्न खोज्छौँ, कुनै हस्पिटल छ भने लोकेसनहरू हामी हाल्छौँ भन्दाखेरि नेपालको जस्तो लोकेसन संसारमा कहीँ पनि छैन। किनभने संसारको two of the largest economy China र इन्डिया हाम्रो छिमेकी हो र त्यो दुईटा छिमेकीलाई हेरेर हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको योजना हाम्रो स्ट्राटेजी हुनु पर्यो। त्यो सन्दर्भले तपाईँको लागि के छ त पर्वतमा? तपाईँ कहाँ मलाई लाग्छ, हुन त नेपाल सरकारले भनिरहेछ कि गौतम बुद्ध एयरपोर्ट चाहिँ केही महिनापछि सुरु हुन्छ, अब यो भनेको धेरै नै। तपाईँ कहाँ सेकेन्ड या नभए थर्ड इन्टरनेसनल एयरपोर्ट आउँदैछ तपाईँ कहाँ भन्दाखेरि यो पोखरामा कति पाहुना आउनु त, कति सम्भावना हुने त? र पोखराको मैले हेर्दाखेरि त्यो इन्टरनेसनल एयरपोर्ट आएपछि उसलाई बढ्ने ठाउँ खास गरी छैन। फेवाताल एउटा कङ्क्रिट जङ्गल जस्तो भइसक्यो, अरू तालहरू त छन् तर त्यसमा कसरी अगाडि बढ्छ मलाई थाहा छैन। तर यो जुन बाटो बनेको छ, म आउँदाखेरि लगभग 2.5 घन्टा 3 घन्टा लाग्थ्यो, बाटो साँघुरो थियो र कच्चा पनि थियो। अहिले हेर्दाखेरि मलाई लाग्छ यो बाटो बनेको खण्डमा 45 मिनटदेखि 1 घन्टामा यहाँ सजिलोसँग आउन सक्छौँ। तपाईँको लोकेसनै हो, तपाईँलाई एयरपोर्ट बनाउन जरुरी छैन जस्तो लाग्छ मलाई, किन तपाईँले एयरपोर्ट बनाएर चलाउने कसले, को आउला, कहाँबाट आउला भन्ने अर्को टेन्सन तपाईँलाई हुन्छ। तपाईँको सम्भावना के छ, त्यही लोकेसन हेरेर जुन पोखराको यो चाहिँ ग्रोथ पोटेन्सियल हेरेर हाम्रो मार्केटिङ र हाम्रो इन्भेस्टमेन्ट त्यो आधारले बन्नु पर्यो। मलाई त टेन्सनै छ अहिले। अहिले पर्यटक आउँछ नेपालमा 11 लाख, सरकारले सोचेको छ 20 लाख। साँच्चै नै 20 लाख आइदियो भने हाम्रो तरकारी कहाँबाट आउँछ खुवाउनलाई, मासु कहाँबाट आउँछ? अघि जुन कुरा आइसकेको छ यहाँ भन्दाखेरि पर्यटन भन्ने खालि होटल र रेस्टुरेन्ट होइन, यो हरेकलाई छुन्छ, ट्याक्सी ड्राइभरदेखि लिएर बस ड्राइभरलाई छुन्छ, यो कृषकलाई छुन्छ यो भन्दाखेरि यसको महत्त्व बडा छ। त्यसै पर्वतको लोकेसन जुन तपाईँको छ, मलाई लाग्छ सम्भावना प्रशस्त छ कि त्यो मार्केट जुन अहिले चाहिँ डबल ट्रेबल हुन्छ त्यो केटरिङ गर्न तपाईँले सक्नुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ सम्भावना मैले देखेको छु र यो आधारमा यो जुन अहिले चाहिँ बन्जी जम्पिङको सुरुवात आज भयो, जसले त्यो लगानी गर्यो उसले त्यसै लगानी गरेको होइन, उसले बुझेको छ कि पोखराका साथीहरू कति चाहिँ अन्नपूर्ण घुमेर आउला र कति चाहिँ फुट मसाज लिएर बस्ला र कति चाहिँ त्यो रारामा चाहिँ त्यो के हाम्रो सरी फेवातालमा कति बस्ला। उसले त अरू पनि खोज्छ नि त, अरू इभेन्ट खोज्छन् उसले। भन्दाखेरि एक्साइटमेन्ट छ के त भन्दाखेरि तपाईँ कहाँ आउँछ यो, उसले बुझेको छ। त्यो 1 घन्टा पैसा तिरेर आउँछ, that's business innovative हो त्यो, होइन? अब सरकारले के गर्नुपर्छ म भन्दैन, किनभने माफ गर्नुहोस् अलिकति मलाई विश्वास कम छ, किनभने मैले एउटा धादिङमा सिमेन्ट फ्याक्ट्री हालेको थिएँ, त्यहाँको गाउँपालिका अध्यक्षले मलाई केही जग्गा दिनुभयो, उहाँसँग एउटा अग्रिमेन्ट मैले गरेँ, मैले कर पनि तिरेँ, चलेको मूर्तिभन्दा 10 दोबर मैले पैसा पनि दिएँ, पुलिसको लागि एउटा मैले घर पनि बनाइदिएँ, स्कुलको लागि चाहिँ टिचर नभएकोमा 3टा टिचर मैले पैसा पनि दिएँ। तर अन्तमा गएर हाम्रो हाउसको सांसदका समितिका साथीहरू आएर हामीले कानुनलाई मिचिएर अगाडि बढ्यो भन्ने खालको उहाँले भन्नुभयो। थाहा छैन मैले मिचेको मिचे मलाई थाहा छैन, तर मलाई थाहा छ स्थानीय जनतासँग बसेर स्थानीय चाहिँ गाउँपालिकाको अध्यक्षसँग बसेर उहाँको समितिसँग बसेर सहमति गरेर हामीले गरेँ। सिमेन्ट फ्याक्ट्री मैले ल्याउँदाखेरि 2 अरबको लगभग लगानी, 600 जनालाई चाहिँ त्यसले चाहिँ रोजगार दिने, नेपाल सरकारले मलाई सही गरेको छ, बिजुली र बाटो नेपाल सरकारले बनाइदिन्छु भनेको छ। जब सरकारले बनाउन फ्याक्ट्री त बनाउनु छ, मेरो 13 किलोमिटरको बाटो त्यहाँका वडा अध्यक्षहरू गाउँपालिका साथीसँग मिलेर हामीले बाटो खोले।
त्यसमा पनि अर्को नारा, EIA गरेन भने त्यो बाटो बन्द गर्नुपर्छ भन्ने खालको नीतिहरू आइदिए। त्यसले गर्दा मलाई चाहिँ डर कहाँ छ भने धेरै कमिटमेन्ट नगर्नुहोस्, जनताले त्यो चाह छैन, अब त्यो सपना नदेखाउनुहोस्, सक्ने 1 2 3 गरौँ। तपाईँले भन्नुभयो अघि तपाईँको जङ्गलमा चाहिँ यो चाहिँ 11 हेक्टर जग्गामा तपाईँले चाहिँ रुखहरूमा चाहिँ होटेल हाल्छु, यो सपना होइन, यो भएको कुरा गर्न सक्छु त दिनुहोस् तपाईँहरूले। तर दिँदाखेरि स्पष्ट रूपले तपाईँले भन्नुहोस् कि तपाईँले के दिने हो, के नदिने हो, हामीले के गर्न पर्ने हो, हामीले के गर्न पाउँदैन भन्नुहोस्। तर त्यो अग्रिमेन्ट सही भएपछि त्यो अग्रिमेन्टलाई चेन्ज नगर्नुहोस्, यो महत्त्वपूर्ण छ। त्यसले गर्दा मैले चाहिँ खालि म अघि यो कुरा आएको कारणले म भन्दैछु, किनभने हामी सबै सिक्दै गइरहेको छौँ यो, होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ तपाईँलाई एउटा अनुरोध के छ भने आउने 2020 को अक्टोबर महिनामा हामीले ठुलो एउटा चाहिँ लगानी एउटा सम्मेलन हामी गर्दैछौँ, खालि पर्यटनको लागि मात्र। अहिले हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग मिलेर हामीले चाहिँ हरेक प्रदेशमा प्रोजेक्ट हामी खोज्दैछौँ। अगर तपाईँले जग्गा दिने हो भने, र त्यही मागिरहेको छौँ हामीले पनि, निजी क्षेत्र के मागिरहेको छ भने तपाईँले जग्गा दिनुहोस्, लिजमा दिनुहोस्, नबेच्नुहोस्, फ्रीमा नदिनुहोस्, लिजमा दिनुहोस्, 30 वर्षको लागि दिनुहोस् या 50 वर्षको लागि दिनुहोस्, त्यसपछि सरकारकै होस् यो। त्यो आधारमा हामीले चाहिँ एउटा काम गर्न सक्यो भने लगानी आउन सक्ने सम्भावना म प्रशस्त मात्रामा देख्छु। त्यो ठाउँमा के गर्नुपर्छ तपाईँले भन्नु पनि पर्दैन, बाटो सुधार्नुहोस्, बिजुली दिनुहोस्, त्यति हो। किनभने मलाई लाग्छ जो यो बन्जी जम्पिङ गर्ने मान्छेले कसैको सुनेर उसले गरेको पनि होइन, त्यो त इन्टरप्रेन्योरले गर्छ, तपाईँको यहीँका साथीहरूले गर्छन्। यहीँका साथीहरू मैले अमेरिकामा भेटेका छु, किन छोड्छन् त यहाँ? किन यतिका साथीहरू नेपाल छोडेर विदेश गइरहेछन् त भन्दाखेरि काम गर्ने जुन सम्भावना छ प्रशस्त मात्रामा छ, तर रियालिटीमा हामी दिन सकिरहेछौँ भन्ने आधारले अलिकति प्र्याक्टिकल मेरो त्यसरी म रिक्वेस्ट के गर्न चाहन्छु भने तिनवटा प्रोजेक्ट तपाईँले छान्नुहोस्। त्यो तिनवटा प्रोजेक्टलाई हामीले वर्ल्ड ब्याङ्कको रिपोर्ट र हामीले जुन बनाउँछौँ त्यसमा हामी हाल्छौँ। अघि नै सल्लाह कि तपाईँको चाहिँ एउटा चाहिँ प्रोफाइल बनाउनुहोस्, त्यसमा हामीले सहयोग गर्नुपर्छ, हामी सहयोग गरौँला। धेरै कुरा हामी नहालौँ, केही कुरा गरौँ। र अहिले मैले भने नेपालको सबैभन्दा पर्यटनको सन्दर्भमा हाम्रो सबैभन्दा बिक्ने त के रहेछ भने हामी नेपाली रहेछ। जब विदेशीहरू नेपाल छोड्छन्, तपाईँले उहाँलाई सोध्नुहोस्, एउटा प्रश्न मात्रै गर्नुहोस्, तपाईँले नेपालमा के मन पर्यो भने सोध्नुहोस् न, तपाईँहरूकै साथीहरू होला, तपाईँलाई एभरेस्ट मन पर्यो कि अन्नपूर्ण मन पर्यो कि तपाईँलाई फेवाताल मन पर्यो कि रारा मन पर्यो कि सोध्नुहोस् एकचोटि। उहाँहरूको जवाब एउटै हुन्छ, मलाई मन परेको तपाईँ नेपालीहरू हो, तपाईँहरूको मुस्कान हो, तपाईँको सच्चाइ जुन भित्रबाट आउँछ त्यो अरू कसैले पनि दिन्न भनेर उहाँले भन्नुहुन्छ। भन्दै हामीलाई त्यसै पढेको त्यसै विकास हुन्छ तपाईँको। So we don't have to create new product, we are there, we are the product. होइन, त्यो सन्दर्भले चाहिँ मलाई लाग्छ लगानी ल्याउनलाई गाह्रो छैन। हेर्नुहोस्, मलाई साँच्चै नै मलाई समस्या यहाँ छ है, भ्रमण वर्षको लागि म विदेशमा गइरहेको छु, विदेशीलाई म भन्छु नेपालमा आउनुहोस् भन्छु, 15 मिनटमा त्यो विदेशी के भन्छ, म नेपाल आउँछु भन्छ, I love your country, it's so beautiful भन्छ। तर जब म नेपाल फर्किन्छु, मेरो सबैभन्दा ठुलो च्यालेन्ज यहाँ छ, हामी नेपालीले नेपालै मन पर्दैन, जहिले पनि गुनासो मात्र गर्छौँ हामी। कहिले एयरपोर्टको टोइलेट ठिक छैन भन्छौँ, कहिले बाटो ठिक छैन भन्छौँ, कहिले बिजुली छैन भन्छौँ। के बाबा जब
करिडोर यो उत्तर दक्षिण लोकमार्ग त्यही कालीगण्डकी हुँदै जाने हुँदा र त्यहाँ विश्वकै ठुलो शिला शालिग्राम, ऐतिहासिक शिला शालिग्राम जो विष्णु भगवानको अवतार भनिन्छ त्यो त्यहाँ अवस्थित छन् र त्यसलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गर्न सके धेरै हाम्रो धेरै हिन्दू धर्मावलम्बीहरू भारतबाट आउने र बौद्ध धर्मावलम्बीहरू त्यो कालीगण्डकी लोकमार्ग हुँदै लुम्बिनीसम्म जान सक्ने कुराहरूले त्यसलाई जोड्न सक्छ र त्यो एउटा आर्थिक र हरेक समृद्धिको लागि त्यो महत्त्वपूर्ण रहेको छ। त्यसलाई हामी अगाडि बढाउन सक्यौँ भने र बेदी गाउँपालिकामा दुईटा वार्डमा उराम पोखरा र पाछामा थुप्रै ढुङ्गा खानीहरू त्यसलाई प्रशोधन गर्न सक्ने भने ढुङ्गा उद्योग त्यो सिमेन्ट उद्योग अब त्यो खोजी गर्दाखेरि के उपयुक्त हुन्छ, त्यो धेरै सम्भावनाहरू त्यहाँ रहेको छ। र सेतीबेडी त्यो धार्मिक तीर्थस्थल पर्यटकीय स्थललाई विकास गर्दै अगाडि बढायौँ भने त्यहाँबाट केबुल कार लुरिङकोट दरबार हामी हेऱ्यौँ, लुरिङकोट हुँदै गोर्ल्याङ धामसम्म हामी लान सकिने केबुल कारको त्यहाँ महत्त्वपूर्ण सम्भावना छ। यिनै कुराहरू राख्दै अन्य सम्भावनाहरूको पनि खोजी गर्ने जानकारी गराउँदै मेरा भनाइ सक्छु। धन्यवाद, नमस्कार।
कतिपय विषय पर्वत जिल्लाका धेरै सम्भावित स्थलहरूको विषयमा प्रस्तुत भइसकेको छ। मैले समय धेरै लिन चाहन्न। वास्तवमा पैयुँ भन्दा बित्तिकै ऐतिहासिक पैयुँ राज्य हो र पैयुँ राज्यभित्र महाशिला, पैयुँ र ब्यादी गाउँपालिका पर्छन्। हाम्रो ब्यादीको अध्यक्षले भनिसक्नुभएको छ। पैयुँमा पैयुँकोट दरबारदेखि सेलीसम्म केबुल कार सञ्चालन गर्न सकियो भने यो कालीगण्डकी करिडोर र कालीगण्डकी लोकमार्ग हुँदै मुक्तिनाथ जाने पर्यटकहरूलाई त्यहाँ रोक्न सकिन्छ भन्ने एउटा सम्भावना छ। र त्यस्तै पैयुँमा यो अचम्मको एउटा रुख छ। तत्कालीन चौबिसे राज्यहरू राजाले त्यो सालको रुखसँग युद्ध लगाएका रहेछन् र त्यो रुखको फेदमा मित बराजुको थान मन्दिर छ। त्यसको प्रचार गर्न सकियो भने चौबिसे राज्यको पनि पहिचान आउन सक्छ भन्ने हामीलाई लागेको छ। र त्यस्तै तत्कालीन चौबिस राज्यका राजा शाहबक्सी राज्यबाट आक्रमण हुँदा शत्रु पक्षबाट मर्नुभन्दा म आफ्नै पोत बारुखानामा आगो लगाएर मर्छु भनेर आत्महत्या गरेको नायक साहेब मन्दिर छ। यद्यपि त्यो मन्दिरको हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पनि पर्यटकहरू त्यहाँ रोक्न सकिन्छ भन्ने लागेको छ। र त्यो मन्दिरमा अहिले पनि पोलेको फोका उठ्छ कसैलाई भने त्यो मन्दिरमा पूजा गरे ठिक हुन्छ, त्यो किसिमको स्थल देखिएको छ। त्यो यहाँहरूमध्ये कसैलाई थाहा छ, धेरै सम्भावनाहरू छन्। र कृषि, पर्यटन र उद्योग विषयमा कुरा गर्दाखेरि पैयुँ र ब्यादी र मासिला जोडिएका गाउँपालिका भएको हुनाले हामी सबै समान अवस्था र समान अवसरहरू छन्। यिनी कुरा हुन् र धेरै कुराहरू प्रस्तुत आइसकेको हुनाले म धेरै समय लिन चाहन्न। धन्यवाद।
नगरपालिकाको उपप्रमुख। फलेवास भन्ने बित्तिकै यो फलेवास नगरपालिका चाहिँ गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको बिचमा समथर रूपमा रहेको अत्यन्त सुन्दर ठाउँ छ। यसलाई चाहिँ हामीले पोखराबाट नजिक पर्ने यो अन्धान्धी सर्किट पर्यटकीय क्षेत्र भनेर लिने गरेका छौँ। डढेको लेकमा चाहिँ एकदम अग्लो ठाउँ भएको हुनाले यसलाई भ्यू टावरको सम्भावना बनाउन सक्ने सम्भावना पनि एकदम प्रचुर मात्रामा छ। अत्यन्त सुन्दर राम्रो ठाउँ छ, त्यहाँ अग्लो ठाउँ पनि छ, त्यसलाई भ्यू टावरको सम्भावना अत्यन्त राम्रो देखिन्छ। अनि यो लमाए खोला भन्ने ठाउँ छ, त्यसमा चाहिँ खोला बगिरहन्छ तर पानी चाहिँ त्यति व्यवस्थित गर्न सकेको अवस्था छैन। त्यसलाई तालको रूपमा बनाएर बोटिङ बनाउन सक्ने सम्भावना छ। राम्रो रिसोर्ट खोलेर एकदम पर्यटकीय अपर्यटक क्षेत्र बनाउन सक्ने अत्यन्त धेरै सम्भावना पनि छ। यसलाई लमाए खोला भनेर भनिन्छ। फलेवासमा अवस्थित एउटा सातमुले भन्ने ठाउँ छ। फलेवास नगरपालिका र महाशिलाको पनि यो दुईटा बिचमा पर्छ। महाशिलाले पनि हाम्रो भन्ने, हामीले फलेवासले पनि हाम्रो भन्ने गरेका छौँ। तर पनि त्यो चाहिँ अत्यन्त राम्रो रमणीय ठाउँ छ। सातवटा मूलहरू त्यहाँ चाहिँ पानी बगिरहेको हुन्छ, माथिबाट बग्छ। त्यसले चाहिँ क्यानोन बनाउने सम्भावना अत्यन्त राम्रो क्यानोन बन्ने सम्भावना हामीले देखिरहेका छौँ। यसलाई पनि पर्यटकीय हबको रूपमा विकास गर्ने भनेर हामीले डिपिआर पनि बनाउँदैछौँ। यसलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु मैले। अत्यन्त सुन्दर रमणीय ठाउँ छ त्यो। अनि यो हाम्रो पाङराङको सुलिकेट भन्ने ठाउँमा अत्यन्त राम्रो मन्दिर छ, एकदम सुन्दर छ, एकदम अग्लो ठाउँमा छ। त्यसलाई पनि हामीले अहिले नगरपालिकाले पनि अलिअलि व्यवस्थित गरेका छौँ। ठाउँहरू त धेरै छन् र पनि त्यस्ता त्यस्ता हाम्रा मुख्य मुख्य ठाउँहरू यिनीहरू नै हुन्। अब यी छलफलहरू चाहिँ साँच्चै नै छलफलको रूपमा मात्र नभएर यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा पनि जानेछ भन्ने मैले आशा गरेकी छु। हस्, नमस्कार।
अब हामीले राज्यको सुखी समृद्धिको कुरा गर्छौँ, पर्वतको पनि हामी सुख समृद्धिको कुरा गर्छौँ भने अब हाम्रो नीतिमा यो प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले पनि हामी पिपिपी मोडलमा जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जानुपर्छ। यो कुरामा हाम्रो साझा बुझाइ हुन जरुरी छ। अब मैले आह्वान पनि गर्छु एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले यहाँको स्थानीय व्यवसायीहरू, यहाँको स्थानीय हामी लगानीकर्ता, हामी पहिला जागरुक हुनु पर्यो। महाशिला गाउँपालिकाभित्र यहाँहरूले कुनै काम गर्नुहुन्छ भने त्यो व्यवसाय उद्यम त्यसको हामी सुरक्षा गर्न चाहन्छौँ र गाउँपालिकाले त्यो चाहिँ व्यवस्था गर्छ। हामी पूर्वाधार जुन कुरा बाटो छैन, खानेपानी छैन, बिजुली छैन, हामी त्यो पुर्याउन तयार छौँ गाउँपालिका। यो मैले यहाँ मात्रै भनिनँ, मैले जापान जाँदा पनि त्यो कुरा भनेको थिएँ। केही जापानका साथीहरू, पर्वतीय साथीहरू, पर्वत जापान समाजले लगानी गर्दैछ, मैले त्यही कुरा भनेको थिएँ। हामी आज यहाँ बसेर होइन, अब लगानी गर्नको लागि यो पर्वत उद्योग वाणिज्य सङ्घले सम्भाव्यता हेरेर हाम्रोमा के हुन्छ भन्ने विषयमा चाहिँ आउनुहोस्। त्यो लगानीको वातावरण चाहिँ स्थानीय सरकारले बनाउँछ। यो चाहिँ सुरुवात, यो लगानीको बहस त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब यहाँ ठुलो लेभलमा राष्ट्रिय रूपमा लगानी गर्दाखेरि के होला, कसरी जान सकिएला भन्ने सन्दर्भमा हाम्रा पर्यटकहरू अथवा हाम्रा प्रडक्टहरूलाई हामीले सेल गर्ने कुराभन्दा पहिला यहाँ आएको छैन। जस्तो दुधको सम्भाव्यता के हो त यो जिल्लामा, मासुको सम्भाव्यता के हो, यी कुरालाई पनि तपाईँहरूले चाहिँ हेर्न जरुरी छ। यो कार्यपत्रमा ती कुराहरू मैले देखेको छैन। अब हामीले अर्ग्यानिक उत्पादनलाई चाहिँ कसरी लान सक्छौँ, केही कुराहरू छोएको छ, तर त्यसलाई हामीले कहाँ कहाँ हो त्यसलाई डिफाइन गर्नु पर्यो। यो लेभलको चाहिँ अलिकति आउन जरुरी छ। हाम्रा नगदे बालीहरू जुन आएका छन् त्यसलाई कसरी हामी लार्ज स्केलमा गर्न सक्छौँ। अहिले चाहिँ त्यही समस्या छ। एउटा कृषकलाई अहिले काम गर्यो भने बेलुका खानुपर्छ। अहिले पनि मैले भन्दै थिएँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्षलाई, अब हामीले चाहिँ ती श्रमिकहरूलाई पनि रोजगारी हुने गरी अब हाम्रो जग्गालाई एकीकरण गरेर बाँझो जग्गालाई पनि उपयोग गरेर अब उत्पादन कसरी गर्न सक्छौँ, यो लगानी बहसले त्यतातिर ध्यान दिनु जरुरी छ। प्राइभेट सेक्टरले त्यो कुरालाई चाहिँ लिन जरुरी छ। र यहाँ अहिले सोलो डोलो आयो, तर हामीले के डिफाइन गर्न जरुरी छ यो प्रेजेन्टेसनमा भन्दाखेरि धार्मिक पर्यटनको हिसाबले आउने पर्यटकलाई कुन कुन प्याकेज हो त्यो कुरामा हामीले चाहिँ यो सर्किटबाट धार्मिक पर्यटन हुनसक्छ, यी ठाउँ हुन् भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्न जरुरी छ, बहस गर्न जरुरी छ यहाँनिर। त्यस्तै हामीले चाहिँ साहसिक पर्यटनका कुरा, यी सम्भावित ठाउँहरू साहसिक पर्यटनको लागि महत्त्वपूर्ण ठाउँहरू, यिनको पूर्वाधार विकास यसरी गर्न जरुरी छ। यति लगानी हुनसक्छ, त्यसको डिपिआर सहित हामी जान जरुरी छ, त्यसमा हामी लगानी गर्न तयार छौँ। स्थानीय सरकारले डिपिआर बनाउने सन्दर्भमा हामी लगानी गर्न तयार छौँ र लगानी गर्ने सन्दर्भमा चाहिँ थप लगानीका लागि सोध्न जरुरी छ। मैले अगाडि पनि भनेको थिएँ, यत्तिकै बस्ने होटेलहरू यहाँ दुईवटा होटेल होला, अहिले यो नयाँ बन्दैछ, एउटा चाहिँ यो पर्वत जिल्लामा कुस्मामा हेर्दाखेरि। अब हामीलाई चाहिँ आउने पर्यटकहरूलाई बस्ने व्यवस्थाको लागि पनि हामी पनि तयार हुनु पर्यो, तर त्यो सरकारले गर्दैन, त्यसलाई लगानी पूर्वाधारका अरू विषय गर्न सक्छ, तर चाहिँ त्यस्ता सुविधा सम्पन्न होटेलहरू हाम्रा रोडका कनेक्टिभिटीलाई हेरेर चाहिँ लगानी प्रवर्धन गर्न जरुरी छ। त्यसमा चाहिँ राष्ट्रिय स्तरका लगानीकर्ताहरूले पनि यहाँ आँखा लगाउनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ रहेको छ। र हामीले चाहिँ टुरिज्मलाई एग्रो टुरिज्म कहाँ हुनसक्छ त्यो पनि हामीले चाहिँ डिफाइन गर्नु पर्यो। त्यो कनेक्टिभिटी हामीले बनाउनु पर्यो त्यस्तो त्यस्तो लोकेसनमा। त्यस्तै इको टुरिज्मको हिसाबले हामीले कहाँ विकास गर्न सक्छौँ, यो चाहिँ हामीले डिफाइन गर्न जरुरी छ। यो आजको बहसमा जो यो प्रेजेन्टेसनमा ती कुराहरूलाई डिफाइन गर्नु, करेक्सन गर्नु जरुरी छ। र हामीले ठुलै सम्भावना पनि छ, जस्तो अहिले यहाँ भनिसक्नु भएको छ महाशिलामा भएको फलाम खानी यो पर्वतकै गौरव हो। यसलाई उत्खननको विषय यो राष्ट्रिय बहसको रूपमा चलेको छ, तर यसलाई चाहिँ कसरी जोड्न सकिन्छ? हामी सबैले यसलाई जोड्न सक्यो भने चाहिँ पर्वतको एउटा राष्ट्रिय रूपमा पनि यसले चाहिँ अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ, पर्वतको अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ। स्वाभाविक रूपमा त्यो एउटा गाउँपालिकाभित्र हुँदा हामीलाई पनि कन्ट्रिब्युट गर्छ। यो कुरा तपाईँ हामी सबैले चासोका साथ हेर्नुपर्ने, बहसको रूपमा लानुपर्ने, त्यो सबै क्षेत्रले, निजी क्षेत्रले पनि, म निजी क्षेत्रको चाहिँ प्रमुख व्यक्तित्वलाई पनि भन्न चाहन्छु, यो हाम्रो पुँजीले मात्रै सम्भव छैन। हामी वातावरण बनाउन तयार छौँ, तर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो उत्खनन कसरी हुनसक्छ, यो बहस होस् भन्ने कुरा मैले राख्न चाहन्छु। र अब सिङ्गो धेरै प्रडक्सन हामीसँग छन्, यहाँ टुरिज्मको हिसाबले पनि त्यस्तो प्रडक्सनहरूलाई चाहिँ प्याकेजमा कसरी लान सकिन्छ, यो अब हामीले सोच्न जरुरी छ। यो उद्योग वाणिज्य सङ्घले त्यस्तो विषयमा चाहिँ सोचोस्, यो कार्यपत्रमा त्यस्ता कुराहरू आउन सकुन्, त्यसमा हामी चाहिँ कन्ट्रिब्युट गर्न तयार छौँ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
स्ट्रक्चरहरू निर्माण गर्न चाहिँ आवश्यक छ। मैले एउटा यो ग्लास ब्रिजको लागि पनि उद्योग वाणिज्य सदस्यलाई भनेको थिएँ, निजी क्षेत्रबाट केही छ भने खोजौँ, यसका लागि लगानी गर्ने भनेर, त्यसको पनि डिपिआर तयार गरेछ। अर्को कुरा, हामी कहाँ सबै चिज नआउँदा पनि केही अपुगका कुराहरू छन्, बस पार्कका कुराहरू छन्, सिटी हलका कुराहरू छन्। लगभग 100 करोडको डिपिआर तयार भएको छ। यो बस तल ठुलो बस राख्ने, माथि सानो, त्यसपछि चाहिँ 1200 जना अट्ने चाहिँ एउटा हल हामी सिटी हल बनाउँदैछौँ। त्यसको लागि डिपिआर तयार गरिसकेको छु त्यो मैले। लगभग त्यसको चाहिँ लागत अनुमान चाहिँ 100 करोड जति छ। र यसका लागि मैले निजी क्षेत्रले लगानी गर्छौँ भने 20 वर्ष 30 वर्षका लागि लिजमा दिन तयार छौँ हामी नगरपालिका। यहाँहरूलाई एउटा विकासका दुईजना एउटा व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई त्यसको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रोकेर राखेको थिएँ, त्यहाँ धेरै रिसर्चहरू पनि भएको छ। अहिले पछिल्लो घडीमा मैले चाहिँ केही बुझेको छैन। र हाम्रो अहिले के भइरहेछ भने नयाँ पुलबाट, कास्कीको नयाँ पुल काशीसँग पनि जोडिन्छ, त्यो भएर कास्कीको नयाँ पुलबाट चाहिँ मुस्ताङ जाने भनेर केबुल कारको धेरै धेरै रिसर्च भइरहेछ, बिरठानीबाट गर्ने कि त्यहाँबाट गर्ने भनेर होइन। हाम्रो प्रदेशमा नि मैले कुरा गरेको थिएँ, ठ्याक्कै त्यो के थाहा भएन, तर एउटा ग्रुप आइराखेको थियो भनेर भन्नुभएको थियो हाम्रो भौतिक मन्त्री उसले।
दुई हप्ता अगाडि सङ्खुवासभा गएको थिएँ, त्यहाँ चाहिँ लुवाकोट भन्ने ठाउँ छ, त्यहाँ पनि यत्तिकै खानी छ भन्ने कुराहरू आयो। भनेपछि धेरै ठाउँमा रहेछन् होइन, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर के भने लगानी आउनुको लागि अब अहिले दुई तिहाईको सरकार छ, सङ्घीयता बनेको छ होइन, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छन्, सबैको आफ्नो नीति नियम विधानहरू आफ्नो ठाउँमा छन्। तर अहिले यहाँ जुन कुरा जल्दोबल्दो कुरा आयो, लगानीकर्ताले कतिको आकर्षित महसुस गर्छ, कति कम्फोर्ट महसुस गर्छ उसले लगानी गरिसकेपछि, मुनाफा मात्र होइन, लगानी गर्दाखेरि काम गर्ने वातावरण कतिको बन्छ भन्ने कुरामा यहाँको आफ्नो नीति नियम कस्तो बन्न सक्छ त, कसरी तपाईँले हामीलाई आकर्षित गर्नुहुन्छ? हामी लगानी गरेर मुनाफा मात्र लिएर जाने होइन नि, त्यो क्षेत्रलाई हामी के योगदान गर्नु आउँछु भन्ने पनि अर्को प्रश्न छ नि त, त्यो समेत पनि हामी आउँछौँ। भनेपछि हामी कति कम्फोर्ट हुन सक्छौँ, तपाईँले हाम्रो लगानीको प्रतिफललाई कसरी दिन सक्नुहुन्छ भन्ने खालको कुन नियम नीति कानुनले तपाईँले हामीलाई आकर्षित गर्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ कुरा आयो, हामी तपाईँलाई 10 वर्ष छुट दिन्छौँ अथवा बिजुली सस्तोमा दिन्छौँ, बाटोघाटो पुऱ्याइदिन्छौँ भन्ने कुरा यो राज्यले गर्ने कुरा नै हो होइन। त्यो बापत लगानी गरेर तपाईँलाई यति हामी कर तिर्छौँ, यति रोजगारी दिन्छौँ र यो ठाउँलाई हामीले संसारहरूलाई चिनाउँछौँ। तिनवटा कुरा गर्न सक्छ लगानीकर्ताले। त्यो चाहिँ तपाईँले एकअर्काको परिपूरक हो वास्तवमा होइन। लगानीकर्ताले आफूले मुनाफा मात्रै लैजाने होइन कि लगानीकर्ता आकर्षित गरेर त्यो स्रोतलाई परिचालन गरेर त्यो क्षेत्र पनि धनी हुने, दुवैको परिपूरक हो यो। कसैले उसलाई दिने मात्र होइन, लिने मात्र होइन, दुवैलाई। त्यस कारण यो पब्लिक प्राइभेट पार्टनरसिप भने जस्तै पनि हो वास्तवमा। पब्लिकको सम्पत्ति हो, प्राइभेट सेक्टरले लगानी गर्छ र त्यो सम्पत्तिलाई दुवैले मिलेर त्यसलाई बाँडफाँड गर्छ, त्यो मुनाफा दुवैले लिन्छन्, विन विनमा जानुपर्छ भन्ने कुरामा जानुपर्ने हुन्छ। त्यसले गर्दा मुनाफा मात्र हेरेर मुनाफा खाने वर्ग भन्ने खालको सोच राखेर तपाईँले हेर्ने हो भने चाहिँ अहिलेको दृष्टिकोणमा त्यो अलिकति गलत हुनसक्छ जस्तो हामीलाई लाग्छ। किनभने हामी लगानीकर्ता भएको नाताले, किनभने यहाँ के देखिन्छ भने लगानी गर्न बोलाउने, बोलाइसकेपछि लगानी आउने बित्तिकै त्यहाँ विभिन्न बाधा अड्चन लगानीलाई कसरी यसभन्दा बढी लिन सकिन्छ भन्ने खालको सोच लाग्यो भने लगानीकर्ता आउन सक्दैन। हामीले देखिरहेको छौँ।
र पहिलो कुरा के भने पर्वतमा लगानी गर्नलाई पर्वत क्षेत्रका साथीहरू लगानीकर्ताले कति लगानी गरेका छन्, तिनीहरूले कस्तो अनुभव छ तिनीहरूको। पहिलो सुरुमा तिनीहरूको एडभोकेसी गर्ने काम त पर्वतकै उद्योगिक व्यवसायहरू हुन्। कुनै पनि बाहिर मान्छेले पर्वत लगानी गर्ने, पर्वतकै उद्योग वाणिज्य साथीहरू सोध्छ लगानी गर्दा राम्रो छ, कस्तो छ भनेर सोध्छ, उहाँको अनुभव कस्तो हो त, उहाँले कस्तो किसिमको यहाँ वातावरण पाउनु भएको छ भन्ने कुरा यहाँका स्थानीय सरकारले अथवा राज्य सरकारले, केन्द्रीय सरकारले दिएको सुविधा, दिएको जुन एउटा फेसिलिटीहरूको आधारमा उहाँले बोल्ने हो र जुन कम्फोर्ट जोन दिएको थियो बोल्ने हो। तर उहाँले नै यहाँ त ठिक छैन, राम्रो छैन, हामी त फसिरहेको छौँ भन्ने बित्तिकै त लगानी आउनु सक्दैन। त्यसले गर्दा त्यसको सबैभन्दा ठुलो एडभोकेसी भनेको त पर्वत उद्योग वाणिज्य सङ्घले नै गर्ने हो पक्कै पनि। र हामीलाई लागेको चाहिँ मैले भन्नु खोजेको के भने नीति नियम प्रक्रियाहरू पारदर्शी छैन पहिलो कुरो। मैले लगानी गरेर यति वर्षपछि मैले प्रतिफल पाउँछु भन्ने कुरा क्ल्यारिटी हुनुपर्छ, जरुरी छ। र तपाईँले जुन भन्नुभयो नि अहिले सामसुङको उदाहरण दिनुभयो, पक्कै पनि उहाँले के छ, म यति वर्षपछि मेरो लगानी फिर्ता ल्याउन सक्छु, लगानी प्रतिफल पाउन सक्छु भन्ने उदाहरण उसले क्यालकुलेसन गरेर नै उहाँले लगानी गरे हो। र उसले जुन एउटा तपाईँलाई दिएको छ उदाहरणहरू, जुन फेसिलिटी दिएको छ, त्यो फेसिलिटी त्यति बेलासम्म हुनु पर्यो भन्ने कुरामा ऊ विश्वस्त हुनु जरुरी छ। त्यहाँ त्यो फेसिलिटी नदिने हो भने यहाँ त के हुन्छ भने धेरै कुराहरू आएको छ। यहाँ एनसेलको केसहरू हेर्नु सरकारलाई होइन, आएको त लगानी त आएकै हो नि, नआएको त होइन। विभिन्न मल्टिनेसनल कम्पनी आएको छ नेपालमा, लगानी त आएकै हो। तर किन त्यो लगानी चाहिँ बिस्तारै हराउँदै गएछ भने त्यो नीति नियम जुन बनाउँछौँ हामीले त्यो दीर्घकालीन त्यो समय अवधिसम्म हुन सक्दैन, हुनु भइरहेको छैन। अब अहिलेको सरकारले त्यो गर्नु जरुरी छ, जसले गर्दा लगानी नेपालमा आउन सक्छ। किनभने लगानीको लागि प्रशस्त मात्रामा हामीसँग स्रोत छन्। जुन कुरा भन्नुभयो पर्वतमा, यो सबै नेपालको 75 जिल्लामा छन् नभएको, तर पर्वतमा अझ बढी छन्, यो देखियो यहाँ होइन। भनेपछि अब यहाँ कुरा आयो पर्वतकै बारेमा कुरा गरौँ। अब पर्वत साथीहरू उद्यमशील छन्। मलाई एकदम खुसीको लाग्छ नि यो बलेवा कुस्माको जुन पुल उहाँले बनाउनु भयो, एउटा मेकानाइज ब्रिज बनाउनु भयो, यान्त्रिक पुल बनाउनु भयो। यान्त्रिक पुल उहाँको एउटा आफ्नो सोच हो, जसले गर्दा बाटोको दूरी कम भयो होइन, लगानी गर्नुभयो। यो उद्यमशीलताको एउटा नमुना हो नि त त्यो होइन। यो होटल बनाइरहनु भएको छ, यो पनि एउटा उद्यमशीलताको नमुना हो। पर्वत किन आउँछ मान्छेहरू? पर्वत एउटा अन the way मात्र हो। यहाँबाट पोखराबाट तपाईँ चाहिँ उता मुस्ताङ जाने हो या बागलुङ जाने हो, कतै जाने हो, अन the way पर्ने हो। त अन the way पर्ने ठाउँले कसरी त्यो मान्छेहरूलाई यहाँ खिच्छ त भन्ने कुरालाई यहाँ अट्र्याक्सन, यहाँ सम्भावना क्षेत्रहरू आउनु पर्यो। त्यसैले ऊर्जा सेक्टरमा मेरो लगानी गर्ने क्षेत्र ऊर्जा हो, मेरो लगानी गर्ने क्षेत्र इन्डस्ट्री हो, मेरो लगानी गर्ने क्षेत्र कृषिसँग सम्बन्धित उद्योगहरू पनि हुन्। तब लप्सीको कुरा गर्नुभयो, पक्कै पनि हो। लप्सीलाई उद्योग वाणिज्य महासङ्घले एउटा वान भिलेज वान प्रडक्टको रूपमा त्यसलाई प्रडक्टको रूपमा डेभलप गर्नु खोजेको एकदम हाइली भिटामिन सी कन्टेन्ट एउटा प्रडक्ट हो, पल्प हो त्यो होइन। त्यसलाई एकदम माथि ल्याउन सकिन्छ भन्ने कुरा छ र लप्सीमा रहेको इन्डस्ट्री आउन सक्छ पक्कै पनि। तर यति हजार टन लप्सी यो छ भन्ने कुराको लेखाजोखा हामीसँग हुनु जरुरी हुन्छ। कसैले एउटा इन्डस्ट्री राख्ने हो भने त्यो इन्डस्ट्री एक वर्षको लागि होइन, 5 वर्षको लागि, 20 वर्ष मिनिमम त हुनै पर्यो। सो 20 वर्षसम्मको लागि लप्सीको त्यो क्यापासिटीको उत्पादन हुनुपर्छ, हुने खालको वातावरण बन्नु पर्यो। त्यसले गर्दा लप्सीको चाहिँ इन्डस्ट्रीहरू आउन सक्छ अथवा लप्सीको त्यो कृषि के अरे त्यो त्यहाँको कृषि फार्महरू अगाडि बढ्न सक्छ भन्ने कुराहरू आयो भन्नु होला। पर्यटन भन्नुको मतलब के हो भने हामीले कुनै पनि प्रडक्ट बनाएर बेचेपछि बल्ल पैसा आउने हो। त पर्यटन त के हो भने तपाईँले त्यो प्रडक्ट यहाँ बनाउनुहुन्छ, किन यहाँ आउँछ तपाईँको घरमा? हामीले विदेशमा गएर एक्सपोर्ट गरेर एलसी खोलेर दुनियाँबाट कन्साइनमेन्ट पठाएर सिपिङ गरेर पर्नु जरुरी नै होइन। तपाईँले यो होटल खोल्ने बित्तिकै मान्छे यहाँ आएर किन्नु आउँछ भने यहीँ पैसा दिन्छ तपाईँलाई। अनि योभन्दा सजिलो हो र योभन्दा राम्रो उद्योग त कुनै पनि हुन सक्दैन। र त्यो पर्यटनले कसलाई गर्छ? कृषि अथवा स्थानीय त्यहाँको चाहिँ वस्तुहरू अथवा त्यहाँको ह्यान्डिक्राफ्टहरू, सोभिनियर आइटमहरू, अनेक कुराहरू एउटा पर्यटकले 11 जनालाई रोजगार दिन्छ अरे भने सबभन्दा ठुलो कुरो हो नि त त्यो। त्यही कारण त्यो बारेमा सुरजजीले भन्नु होला। तर मलाई लागेको कुरा के भने चाहिँ यहाँ यत्रो धेरै साथीहरू हुनुहुन्छ नगरपालिकाको साथी,
छैन हामीसँग त पर्यटन त्यही छ, धर्म त्यही छ, ढुङ्गा खानी छ, सबै चिजहरू छ। अब यो प्रारम्भिक कुराहरू हेरेर ठुलो ठुलो लगानीहरू आकर्षित हुन हाम्रो सक्दैन, एउटा कुरो। अर्को आएको कालीगण्डकी भने हुनाले मलाई पनि आइडिया त छैन। त्यो यदि सम्भावना भएको भए उसले चाहिँ लाइसेन्स तपाईँले भए अर्कोले लिइसकेको हुन्थ्यो होला। तर अहिले चाहिँ डिपिआर गर्ने भने हुनाले हामीलाई पनि आकर्षित भइरहेको छ, अरू सम्भावना छैन। माथि चाहिँ थ्री गर्जेस हुन्छ भने अन्त तल कालीगण्डकी हुन्छ, यहीँ किन भएन?
किन भएन भने यो सबै खोलाको अवस्थाले लगानी उठ्दैन भने नभएको होला। त्यसले एउटा चाहिँ यो आएको छ। यसका लागि पनि उहाँहरूले गर्ने होइन, पहिला चाहिँ सरकारले गर्नु पर्यो, यसको चाहिँ डिपिआर तयार गरिदिनु पर्यो। त्यो चाहिँ किनभने डिपिआर गराउने भएको भए पहिला लाग्छ लिइसकेको हुन्थ्यो, त्यो त्यही केही गाह्रो भएरै लगानी नउठ्ने भएर त्यसले भयो। कमसेकम हामी डिपिआरसम्म गरिदियौँ भने त्यो पैसा त उहाँहरूको बच्यो। अब अहिले त फेरि रोड एक्सेसहरू पनि बढ्दै गएको छ। हिजो चाहिँ सडकहरू थिएनन्, अहिले सडकले सबै ठाउँमा छोएको हुनाले त्यो खर्च पनि बढ्छ। र अहिले चाहिँ फेरि यो पनि भएको छ, फेरि यो कालीगण्डकी करिडोर पनि छ, जोडिएको छ, होल कालीगण्डकीको चाहिँ।
यो धेरै असहज र अप्ठ्यारो कुरा हो। त्यस कारणले गर्दा धेरैमा एक किसिमको चाहिँ अन्यन पनि भयो र अलिकति चाहिँ केही कुरा राख्नु भनेर तयारी गरेर आएको साथीले राख्न नपाउँदा कतै कतै तपाईँहरूमा अलिकति त्यसले अलि त्यति संसारको यो पुँजीवादी युगमा हाम्रो जस्तो यो देशले कस्ता कस्ता कुराहरूमा उत्पादनमा हामीले प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रा सम्भावनाका क्षेत्रहरू नेपालमा के हुन् भन्ने कुरामा करिब करिब धेरै रिसर्चहरू भएको छ र धेरै किसिमका बहसहरू पनि भएका छन्। र मोटामोटी मैले सामान्य दिमागले सोच्दा हेर्दा बुझ्ने दुई तिनवटा क्षेत्रहरू प्राथमिकतामा पर्छन् भन्ने लाग्छ। एउटा हो पर्यटन, ऊर्जा र कृषि, मेनली यी तिनवटा क्षेत्रहरूबाट हामी अगाडि बढ्छौँ। मार्ग सुर्खेतसम्म जोडिँदैछ, झुलाघाटसम्म, यता उत्तर दक्षिण जोड्ने करिडोर निर्माण हुँदैछ। 2-3 वर्षमा यी दुईटा कामले पूर्णता प्राप्त गर्ने परिस्थितिमा हामी छौँ। यो अवस्थामा हामीले पर्वत जिल्लालाई कसो गर्दाखेरि साँच्चै यहाँ हामीले आर्थिक कायापलट गर्न सक्छौँ र यहाँ समृद्धिको ढोका खोल्न सक्छौँ र यहाँ चाहिँ रोजगारीको वातावरण निर्माण गर्न सक्छौँ भन्ने कुरा यो पेरिफेरीमा हामीले सोच्नुपर्छ भन्ने म ठानेको। केन्द्र पठाउने चाइनाका सामग्रीहरू हामी यहाँबाट आउँदै इन्डियाको बजारसम्म पठाउने गरी त्यसको ब्रिजको रूपमा काम गर्न सक्ने गरी यो पर्वत जिल्लालाई हामीले काहीँ न काहीँ उपयोग गर्न सक्ने सम्भावना पनि छ। सम्म त्यसलाई बजारसम्म पुर्याउनका निम्ति त्यसको लगानीको अत्यन्त जरुरत छ। सरकारले राज्यले शीतगृह निर्माण गरेर सञ्चालन गरेर काहीँ पनि सफल भएको छैन। हामीले लुम्लेमा पनि गरेर त्यो असफलै छ। यो निजी क्षेत्रले लगानी गर्ने हो, त्यसमा राज्यले के हो भने 2 रुपियाँ 3 रुपियाँ पर युनिटमा बत्ती दिने हो कि अन्य के पूर्वाधार पुर्याउनु पर्ने हो, त्यो राज्यको तर्फबाट गर्नुपर्छ। तर निजी क्षेत्रले पनि यसमा आकर्षित हुन सक्यो भने।